सम्पूर्ण जनहरूमा म मनराजको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई थाहा नै छ, विकासको पूर्वाधार यातायात, जसका लागि बाटो निर्माण हुन अत्यन्त जरुरी छ। यो बाटो हेर्नुहोस्, कति पुरानो छ भन्ने कुरा यहाँको जनताहरूलाई पनि थाहा छैन। बाटोको केही दूरीमा गमलामा फुल राखेर सजाइएको छ। फलामको जाली बाँधिएको देखिन्छ। कुनापट्टि साइडमा जालीले बाँधिएको छ। यो बाटोको सरसफाइ गर्न कुनै पनि नगरपालिका सरकारी कर्मचारी यहाँ आउँदैनन्। यहाँको जनता आफैले हप्ता हप्तामा पालै पालो सफा गर्ने गर्दछन्। समुद्रको छेउमा रहेको यो बाटोले नेपालको जस्तै प्राकृतिक स्वरूपलाई झल्काएको देखिन्छ। हजुरहरूलाई आज म यो बाटो सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु। नेपालको बाटो पनि यसरी बनोस् भन्ने आशले यो भिडियो हजुरहरूलाई देखाउन गइरहेको छु। बाटो भनेको सधैँभरि चाहिन्छ। एकचोटि बनाएर अर्कोचोटि बनाउने भन्ने कुरा पनि हुँदैन। त्यसैले सधैँभरि चाहिने कुरा एकचोटि राम्रोसँग निर्माण गर्दा सधैँभरिलाई रहोस् भन्ने आशले मैले हजुरहरूलाई यो बाटोको जानकारी गराउँदैछु। ठाउँ ठाउँमा यसरी भर्याङ राखिएको छ, जसको मद्दतले समुद्रको अवलोकन गर्न र माछा मार्न जानलाई सकिन्छ। म यस हजुरहरूलाई यसको मुनिपट्टिको भागमा लिएर जाँदैछु। बाटोको तलतिरको भागमा फलामको पिलर राखेर बाटोलाई निर्माण गरिएको छ। बाटोको तलतिरको भाग यसरी हजुरहरूलाई देखाइरहेको छु। यो फलामै फलामले अड्याइएको छ। यो माथितिरको भाग पनि फलामले नै अड्याइएको छ। हजुरहरूले देखिरहनु भएको छ। यो फलामको पिलरलाई तलबाट सिमेन्ट ढलाइन गरेर अडाइएको देखिन्छ। यहाँको अवस्था हेर्दा नेपालकै जस्तो देखिन्छ। प्राकृतिक स्वरूप पनि त्यस्तै देखिन्छ। यो बाटो देख्यो भने म नेपाललाई सम्झन्छु। नेपालमा पनि यस्तै बाटो बनोस् भन्ने सोचले हजुरहरूलाई म यसरी जानकारी दिँदैछु। हेर्नुहोस्, यसरी भित्तामा छड्के तरिकाले गारो लगाएर पाइपहरू बिछ्याइएको छ, जसले गर्दा पहिरो जानबाट बचाउँछ। यसरी बाटो निर्माण गर्यो भने भत्किने, पहिरो जानेको डर हुँदैन। धेरै वर्षसम्म टिकिरहने हुन्छ। यसरी जडान गरिएको छ।
अब आउने दिनहरूमा नेपालमा पनि यो तरिकाले बाटो बनोस् भन्ने आशाले हजुर समक्ष यो भिडियो प्रस्तुत गरेको छु। हस्त, धन्यवाद।